विषय र विशेषको साथमा।
Midas E-Class Audiovisual Lessons for Nursery to Grade 10.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यतिखेर नयाँ संविधानको मस्यौदा जनताको हात हातमा पुग्ने क्रममा छ, तर संविधानका केही प्रावधानका विषयमा विभिन्न जोड र कोरबाट तीव्र आलोचना पनि भइरहेको छ र खास गरी संविधानमा उल्लेखित धर्मनिरपेक्षता नेपालका राजनीतिक दलले स्वतःस्फूर्त रूपमा लेखेका हुन् या प्रभावमा परेर विदेशी केही शक्तिको प्रभावमा 94% ओमकार समूह रहेको नेपाललाई धर्मनिरपेक्ष बनाइयो, धार्मिक स्वतन्त्रता दिइयो भन्ने जसले यतिखेर आफ्ना अभिव्यक्ति दिइरहेका छन् त्यही मध्येका एकजना नेपाली सेनाका पूर्व सहायक रथी केशर बहादुर भण्डारी आज हामीसँग संवादमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
नेपाली सेनाको सहायक रथी त हुँदै हुनुहुन्थ्यो, रिटायर्ड हुनुभयो, त्यस पछाडि राष्ट्रिय सुरक्षाका विषयमा, सेनाको संरचनाका विषयमा पर्याप्त लेख्नुभयो।
हजुर हजुर हजुर।
कहिलेबाट धार्मिक अभियन्ता हुनुभयो?
म धार्मिक अभियन्ता होइन नि त, म त विश्लेषक हो। म धार्मिक।
तर तपाईँको म एउटा मैले आलेख पढेँ, खास गरी कसरी पश्चिमाहरूले धर्म परिवर्तनका लागि बाइबल र राइफलको युद्ध लडाइदिएका छन् भन्ने कुरा जसरी लेख्नुभयो, तपाईँ एउटा धार्मिक अभियन्ताभन्दा कम त्यहाँ कहीँ देख्नु भएन।
हजुर। ए, तपाईँले अन्नपूर्ण पोस्टको कुरा गर्नुभयो होला। होइन, त्यसमा धार्मिक अभियन्ता भन्ने किसिमको कुनै मेरो हिसाबमा के पनि आउँदैन कि। एउटा चाहिँ विश्लेषण संसारमा चाहिँ नि यो धर्मनिरपेक्षता र चाहिँ खास गरेको नेपालको परिवेशमा केन्द्रित भएर गर्दाखेरि त्यसले कहाँ के भयो र चाहिँ नि जुन यो खास गरी क्रिस्चियनिटी फैलाउने समूहले के कति प्रयास गरे, इन्डोचिनको कुरा गरौँ र सार्क नेसनकै पनि कुरा गरौँ, के कसो भएको थियो, यो सबै चिज राखेर चाहिँ नेपालमा के प्रभाव पर्छ र के हुनुपर्छ र यसले भएन भने के हुन्छ, भयो भने के हुन्छ भन्ने बारे विश्लेषणात्मक एउटा मेरो दृष्टिकोण मात्रै हो।
तर तपाईँले यति बेला तपाईँको दृष्टिकोण दिइरहनु भएको छ, तपाईँको विषय बाहिर ल्याइरहनु भएको छ।
हजुर
सम्भवतः यो अगाडि धर्मकै विषयमा केन्द्रित रहेर तपाईँले खासै लेख्नु भएन होला, पढ्नुभयो, अध्ययन गर्नुभयो, विश्लेषण गर्नुभयो, एउटा पाटो।
हजुर।
तर जनताको हात हातमा धर्मनिरपेक्षता सहितको संविधानको मस्यौदा गएको बेलामा तपाईँले होइन नेपालमा धर्मनिरपेक्षता चाहिँ आफै आएको विषय होइन, यो पछाडिको ढोकाबाट ल्याइएको र जबरजस्ती लादिएको विषय हो भन्नुभएको छ।
त्यो त 100% हो नि, त्यसमा त कुनै शङ्कै छैन नि। यो पछाडि ढोकाबाट ल्याइया पनि हो, जबरजस्ती लाद्न खोजिया पनि हो, लादिसकेको अझै छैन नि, विचार गर्नुहोस् है।
62-63को आन्दोलनबाट प्राप्त उपलब्धिलाई तपाईँ जबरजस्ती भन्न सक्नुहुन्छ?
होइन, आन्दोलनबाट प्राप्त उपलब्धि र हाउसमा चाहिँ नि छुट्टै चाहिँ नि आन्दोलनको चाहिँ एजेन्डा नभए चिज चाहिँ नि घुसाइदिनु अथवा घुसाइनु र त्यो चिजलाई ताली बजाएर चाहिँ अनुमोदन गरिनु, यो कहाँ चाहिँ नि आन्दोलनको चाहिँ म्यान्डेट हो र आन्दोलनको कहाँ एजेन्डामा थियो र? थिएन नि त।
तपाईँले 62-63को आन्दोलन आफैलाई जनमत र त्यस पछाडिका संसद या संविधान सभालाई आफै जनताको प्रतिनिधित्व भन्न सक्नुहुन्न?
जनताको प्रतिनिधित्व भन्ने कुरा कस्तो छ भने भोट त नहाले सुख छैन, नो भोटको राइट त मलाई छैन, छ त छैन नि त। नो भोटको राइट नभएपछि मैले भोट हालिनँ भने अर्को फेरि गुन्डाले गएर भोट हालिदिन्छ, त्यसको संरक्षणको लागि पनि मैले त भोट हाल्नु पर्यो। दुई नम्बर कुरा, मैले पार्टीलाई भोट अहिलेसम्म हालेको छैन, मैले मान्छेलाई भोट हालेको छु। मेरो चुनाव क्षेत्रमा जो उठ्नुहुन्छ त्यो मध्ये अलिकति मनले खाएको मान्छेलाई भोट हाल्ने हो मैले,
तर तपाईँले भोट हालेकै मान्छे या तपाईँले भोट हाल्दाखेरिमा त्यो मान्छेले जितेन, तर उसँग प्रतिस्पर्धा गर्ने मान्छेले जित्यो, हुने त्यही नै हो नि होइन?
त्यो त पाइछ नि, त्यो के फरक पर्दैन
त्यसरी गएको मान्छेले पारित गरेर संविधानमा उल्लेख गरिसके पछाडि त्यसप्रति तपाईँले आशंका गर्दा, तपाईँले त्यसलाई आरोप लगाउँदा तपाईँसँग तथ्य प्रमाण हुन पर्यो नि।
होइन। तथ्य प्रमाण भनेको कुरा के भने सबै कुरा देखेको कुरा सत्य पनि त होइन नि, नदेखेको कुरा पनि सत्य छ नि, छैन र? तपाईँले देखेको कुरा मात्रै सत्य मान्नुभयो भने यो संसार झुठा हुन्छ कि। त्यही कारण चाहिँ यो संसार बुझ्नु पर्यो वास्तविकता।
तर तपाईँले तपाईँको आलेखमा स्पष्टसँग के भन्नुभएको छ भने होइन, नम्बर 1 अहिले हामीले कुरा गऱ्यौँ, यो ढोका पछाडिबाट आयो, यो जबरजस्ती ल्याइयो
हो हजुर, हो त, ल्याउन प्रयास भइरहेका चाहिँ ल्याइसकेका छैन अझै पनि।
होइन, ल्याइयो नि, अन्तरिम संविधानमा ल्याइएको थियो।
अन्तरिम राख्यो, अन्तरिम हो नि त्यो त, होइन, त्यो अन्तरिम संविधान हो।
आजसम्म हामी गाइडेड भएको त अन्तरिम संविधानले हो। नयाँ संविधानको पनि मस्यौदा मसँग यहाँ छ होइन, नयाँ संविधानको मस्यौदाको प्रस्तावनामै नेपाललाई धर्मनिरपेक्ष राष्ट्र भनिएको छ।
हजुर, मैले पनि पढेको छु। हजुर, त्यसमा डाइकोटोमी छ कि यो प्रस्तावना धर्म प्रस्तावनामा धर्मनिरपेक्षता भनेको छैन, धार्मिक समानता भनेको छ। पछि सैद्धान्तिक यो निर्देशक सिद्धान्तमा चाहिँ यो तपाईँको चाहिँ नि सेकुलरिजम अथवा धर्मनिरपेक्षता राखिएको छ। यो घुमाउरो चाहिँ गोल मतोड किसिमबाट चाहिँ नि जुन झुक्याउने चाहिँ प्रयास भएको छ नि, यो तपाईँले मलाई धार्मिक चाहिँ नि किसिमबाट सोच्नुभयो, मलाई यसरी हेर्नुहोस् न, म राष्ट्रिय सुरक्षा सम्बन्धी विश्लेषण गरेर अध्ययन गरेर बसेका मान्छे, यो धार्मिक यो धर्मनिरपेक्षता जस्ता चाहिँ अन्य पनि विषय छन्, यिनीहरूले चाहिँ नि भोलि देशमा चाहिँ नि राष्ट्रिय सुरक्षामा सङ्कट लिएर आउँछ कि हो, मेरो चासो त्यहाँनिर हो।
सही।
यो एउटा हाम्रो यति सौहार्दपूर्ण चलिराखेको देशमा अब अनेक थोक थपेर चाहिँ सङ्कट ल्याउने र चाहिँ राष्ट्रिय चाहिँ नि सुरक्षामा खलल पार्ने विषय छ भने त्यो मेरो चासोको विषय हो।
तपाईँलाई नेपाल धर्मनिरपेक्ष या धार्मिक स्वतन्त्र मुलुक हुँदाखेरिमा नेपालको राष्ट्रिय सुरक्षामा यसले खलल गर्छ कसरी सोच्नु?
ल सुन्नुहोस् कसरी खलल गर्छ। आजसम्म त ठिक छ, हाम्रो नेपाल हिन्दू राज्य जुन भन्यो त्यसमा धेरै कमी कमजोरी छ, त्यसमा कुनै दुविधा पनि छैन र त्यो भएको कमी कमजोरीलाई हटाउनु पर्ने अनिवार्यता पनि छ। र नेपाल चाहिँ नि एउटा प्रजातान्त्रिक मुलुक अथवा लोकतन्त्र भन्नुहोस्, अहिलेको बोलीको भाषामा गणतन्त्र होइन, लोकतन्त्र, गणतन्त्र पनि भइसकेको छैन कि तपाईँले एउटा त्यो पनि बुझ्नु पर्यो।
अहिले त गणतन्त्र होइन, अहिलेको संविधानमा चाहिँ नेपाल राज्य भन्ने ठाउँमा के लेखा छ भने यो मस्यौदामा तपाईँले भने जस्तै यो पारित हुनका लागि त अझै केही प्रक्रिया छ।
पाइछ, छ टाइम छ नि।
नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, गणतन्त्रात्मक, बहुजातीय राज्य हो, जसलाई संक्षेपमा नेपाल भनिनेछ भन्ने लेखा।
यो मस्यौदा हो, यो प्रस्तावमा आएको मस्यौदा हो, प्रस्ताव पारित होस् म त्यही भन्छु, फेरि त्यही चिज भन्छु म, अर्को चिज भन्दिनँ।
तर तपाईँ र मैले बुझ्न पर्ने सत्य के हो भने आखिरमा यो संविधानमा चारवटा मुख्य राजनीतिक दलको यो मस्यौदामा सहमति भएको छ होइन?
हजुर हजुर हो हो
कम 600 जनाले बढी 4 जनाले बनाएको संविधान हो यो।
हो,
भोलि पनि जाने ठाउँ संवाद समिति या मस्यौदा समिति संविधान सभा त्यहीँ जाने हो।
त्यही हो, ठिक छ ठिक छ ठिक छ। चर्चिलले के भन्नुभयो, डेमोक्रेसी भनेको वर्स्ट सिस्टम रे होइन, माइनोरिटीले मेजोरिटीलाई रुल गर्ने भन्छ। त्यत्रो चाहिँ चिज अब बेलायतको चिज अब त्यही चिज चलिराखेको छ जसले चाहिँ लोकतन्त्र अथवा प्रजातन्त्र भन्ने चलिराखेको छ। तर त्यही चिजको व्याख्या र मतलब चाहिँ अभ्यासकर्ता चाहिँ स्विजरल्यान्डले सानो से सानो कुरामा पनि, चाहे चाहिँ सानो उसको चाहिँ कन्स्टिट्युएन्सी होस् कि देशै हो, हरेक चाहिँ कुनै पनि चिज विवादित भयो भने अथवा चाहिँ बढी चर्चाको विषय भने रेफरेन्डम गर्छ अथवा त्यो चिज त चाहिँ नि गुन्जाइस छैन नि त हामी कहाँ।
तपाईँले भने हामी कहाँ धर्मको विषय बढी विवादित भयो?
कुनै पनि विषयको जब चाहिँ कुनै पनि विषयमा चाहिँ जनता, यदि प्रजातन्त्रमा जनताको मत हो भनेदेखि जनताको मतको कदर गर्ने हो भने जनतालाई सोध्ने कि मुख्य मुख्य कन्टेन्सियस इस्युमा चाहिँ नि त्यो चाहिँ नि चार पाँचजनाले चाहिँ गर्ने अथवा चार पाँच दलले गर्ने होइन नि। सुन्नुहोस्, चारवटा गुन्डा हो भने एउटा चाहिँ गाउँ पनि तर लाउन सकिन्छ नि, निस्किँदैन नि त मान्छे। अनि के तिनीहरू ठिक भन्न त पाइएन नि त। करिब करिब त्यस्तै दृष्टान्त हो के हो।
तपाईँले हाम्रा नेतालाई चारवटा गुन्डा भन्नुभयो।
होइन, नेतालाई भने होइन, जो कोहीले पनि जबरजस्ती अरूले चाहिँ बोल्न नपाउने।
जबरजस्ती कहाँ भयो तपाईँ देखाउनुहोस् न, यहाँनिर जबरजस्ती भयो
ए सुन्नुहोस् न सुन्नुहोस्, यो चिजलाई तपाईँले सोधिदिनुहोस् न, जनताको चाहिँ नि मतबाट तपाईँ चाहिँ पारित गर्नुहुन्छ, जनतालाई सोधिदिनुहोस्, भेरी सिम्पल।
होइन?
समस्या के छ र?
जनतालाई सोध्नका लागि पनि त्यो विषयको विरोधमा सडकमा ठुलो आन्दोलन हुन पर्यो, जनताले विरोध गर्न पर्यो।
विरोध गर्ने चिज होइन यो। उहाँ
आज नेपाल हिजो हिन्दू राज्य हुँदा पनि हिन्दू राज्य किन भनेर जनता सडकमा थिएन, आज धर्मनिरपेक्ष हुँदा पनि जनता किन धर्मनिरपेक्ष बना भनेर सडकमा छैन।
होइन होइन
यो त सत्य हो क्या।
होइन होइन, त्यो मैले असत्य भनेकै छैन नि। सडकमा देखिने चिज मात्रै सत्य र सडकमा नदेखिने चिज असत्य जुन तपाईँले भन्नुभयो नि,
जनताले विरोधै नगरिकन तपाईँ हरेक कुरालाई चाहिँ जनमत सङ्ग्रह गर्दै जाने
होइन, सबै चिज विरोध गरेर ल्याउनु पर्छ त। अनि के चिज विरोध गरेर ल्याइएको छ त? अब भन्नु तपाईँले गणतन्त्र कुराहरू विरोध गरेर ल्याएको चिज हो त्यो, धर्मनिरपेक्षलाई विरोध गरेर ल्याएको हो।
होइन। राजतन्त्रको विरुद्धमा त सडकमा मान्छे उत्रेकै हो नि,
अनि त्यो कहाँ निस्क्यो? त्यो एजेन्डा थियो त तपाईँको 63 सालको थियो त्यो एजेन्डा,
राजतन्त्रको विरोधको एजेन्डा थियो।
विरोधको हो नि, गणतन्त्रको त होइन नि। राजतन्त्रलाई कुन ठाउँमा कुन औकातमा कत्रो बनाएर राख्ने भन्ने चिज नै थियो। निरङ्कुश राजतन्त्रको चाहिँ अन्त्य भन्ने थियो नि त, राजतन्त्रको अन्त्य भन्ने थिएन नि त।
सही। राजतन्त्र निरङ्कुश हुन छोड्दै छोडेन, बेला बेलामा खास्टोभित्रबाट म्याउ गरे गरे गर्यो।
होइन सुन्नुहोस्, म्याउ त बिरालोले गर्छ गर्छ नि, हो त्यो बिरालोले दुध खानिदिनु पऱ्यो नि त। त्यो कुरा के भनेदेखि यो चिज चाहिँ नि हरेक चिजको ठाउँ समय, कुनै पनि चिज चाहिँ नि सबैको आयु हुन्छ, जसले राम्रो पर्फर्म गर्छ त्यो रहने, पर्फर्म नगर्ने मान्छे जाने हो।
तपाईँको भनाइ एकचोटि जनतालाई तिमी रोज्न देऊ होइन,
होइन, कुनै यो मैले यो धर्मनिरपेक्षता अथवा गणतन्त्रको मात्रै कुरा गरेँ होइन, कुनै पनि चाहिँ नि देशको चाहिँ नि अहम विषयमा, ल सङ्घीयताकै कुरा गरौँ न, होइन मैले अहम विषयको मैले डाइभर्ट होइन, मैले रेफरेन्डमको कुरा गरेको।
होइन, विषयलाई डाइभर्ट नगरौँ न। तपाईँले ठुलो आक्षेप के गर्नु भएको छ भने आज विश्वमा कम्युनिस्ट भन्नेहरूलाई विश्वमा आफूलाई तानाशाह भन्नेहरूलाई, विश्वमा आफूलाई प्रजातान्त्रिक भन्नेहरूलाई, जसैलाई पनि धर्मका नाममा लडाउने, जुदाउने, फुटाउने, राज गर्ने,
हजुर हजुर, त्यो त एउटा चाहिँ नि रणनीति हो, त्यो जसले सक्नेले गराउने चिज हो नि।
होइन?
सुन्नुहोस् न, यो तपाईँ निरङ्कुश भन्नुभयो नि, प्रजातान्त्रिक व्यवस्था नै निरङ्कुश व्यवस्था हो, किनकि अल्पमतले बहुमतलाई चाहिँ रुल गर्ने निरङ्कुश होइन, त्यो निरङ्कुश व्यवस्था हो नि त्यो त। तर प्रजातन्त्रको एउटा सुन्दर पक्ष सबैले चाहिँ नि कहाँनिर गएर चाहिँ नि कम्प्रोमाइज गर्छन् आफ्नो स्वार्थको लागि हो भने प्रजातन्त्र अथवा लोकतन्त्र भनेको रुल बाई ल हो। तपाईँ रुल बाई ल कुनै पनि काम गर्नु हो भने त्यहाँ चाहिँ नि नियमअनुसार, कानुनअनुसार, विधानअनुसार काम गर्न छुट्छ। त्योदेखि बाहेक तलमाथि गऱ्यो भने तपाईँ दण्डनीय हुनुहुन्छ। त्यति लागू गर्नुहोस् त नेपाल भोलि स्वर्ग हुन्छ कि हुँदैन? त्यति गराउन सक्नुहोस् त लोकतन्त्रको त वकालत गर्ने हामीहरूले।
ठिक छ, आजको दिनमा मुलुकलाई तपाईँ राज्यको धर्म बनाऊ भन्नुभएको,
राज्यको धर्म मैले भन्न खोजेँ होइन। सुन्नुहोस्, संसारमा आइडेन्टिटी भन्ने हुन्छ कि संसारमा सबैभन्दा ठुलो कुरा के छ भनेदेखि तपाईँको आइडेन्टिटी, परिचय।
आइडेन्टिटी कहाँबाट मासिन्छ हेर्नुहोस् त। हामीभन्दा त्यति ठुलो राष्ट्र दक्षिण एसियाको, आज त विश्वकै शक्तिशाली मध्येको एक राष्ट्र भारत, होइन?
बुझेँ हो।
भारतलाई मान्छेहरूले हिन्दुस्तान भन्छन्, होइन?
अनि भारतलाई तिनवटा नामले भन्छन् नि।
होइन, हिन्दुस्तान भन्छन्, तर त्यो धर्मनिरपेक्ष राष्ट्र हो।
त्यो कसले दिएको त?
आइडेन्टिटी कसरी मासिन्छ?
त्यो धर्मनिरपेक्षता दिया कसले त?
त्यो त स्पष्ट छ, त्यो त स्पष्ट छ बेलायतीले,
हिन्दुस्तानले दिया हो? हो भनेपछि किन त अर्काले दिया चिज तपाईँ पनि त्यही फेरि लिने?
होइन? राम्रो कुरा अर्काले दियोस् कि म आफै उब्जाउ, के फरक भएर
राम्रो तपाईँले होइन, यस्तो कुरा सुन्नुहोस्, जो स्टेट छ नि त, छैन इजरायल भन्ने चिज, त्यसमा त कुनै विवाद छैन।
छ?
पाकिस्तान चाहिँ इस्लामिक हो, बङ्गलादेश इस्लामिक हो, मालदिप्स इस्लामिक हो, विवाद छ छैन?
दक्षिण एसियाका भारत बाहेक, होइन,
मैले दक्षिणको कुरा गरेको, अरू त छैन नि। अब भुटान बौद्ध के बुद्धको हो, श्रीलङ्का बुद्ध हो, तर त्यहाँ कहाँ समस्या छ त? धार्मिक समस्या त त्यहाँ छैन नि त। उसले चाहिँ नि आफ्नो इस्लामिक लगाइराखेको छ, ठिकै छ, चलिराखेकै छ। अब इन्डियामा चाहिँ नि जब तपाईँले चाहिँ यो चाहिँ नि धर्मनिरपेक्षता भन्नुभयो भने कति समस्या छ त्यहाँ? छैन र? धेरै समस्या छ नि त। मैले लेख्दै पनि छु, सुन्नुहोस्, लडाइँ नभएको देशमा सबैभन्दा असुरक्षित देश भनेको भारत हो कि, लडाइँ नभएको देशमा हो।
इस्लाममा पनि छन्
अब त्यो किन त? 13% जति चाहिँ हाम्रो मुस्लिम दाइभाइ हुनुहुन्छ र उहाँहरूको लागि कदर गर्नको लागि त्यो गरेको हो भनेदेखि जिन्नाको पालिमा त्यही चिज त आयो नि, बेलायतीले हाल्थ्यो नि। डिभाइड एन्ड रुल भन्छ के, विभाजन गरेर चाहिँ नि रुल गर्ने सकुन्जेल, जाने बेला विभाजन गरेर चाहिँ नि बिगारेर छोडिदिने, जिन्दगीभर झगडा गरेर राख्नु भनेर। यो कुरा बुझ्दा बुझ्दै हाम्रो चाहिँ नि यत्रो चाहिँ नि सहिष्णुता भयो देशमा। सुन्नुहोस्, हिन्दू धर्म नभनौँ, यो वैदिक सनातन वैदिक एउटा चाहिँ नि लाइफको चाहिँ नि प्रक्रिया हो।
परम्परा,
अब त्यसलाई चाहिँ नि हामीले चाहिँ नि हिन्दू भन्दैम ठिकै छ। त्यो चिजमा कति ऊ छ तपाईँको एउटा चाहिँ नि महान छ कि त्यसले जे पनि लिन्छ। तपाईँको 10 बाल्टिन पानी हालेर यो बढ्दा पनि बढ्दैन, 20 तपाईँको चाहिँ गाग्री झिकेर घट्दा पनि घट्दैन, त्यति ऊ छ। तपाईँले भन्नुभयो 94% ओमकार समूहका छन्, सबैलाई समेटेको छ। कमी कमजोरी थुप्रै छ, कमी कमजोरी यो फिलोसफीको होइन, कमी कमजोरी हामी जस्ता मान्छेले चाहिँ नि आफ्नो स्वार्थको लागि म्यानिपुलेसन गरेको, पर्टिकुलरली ब्राह्मणहरूले।
होइन? हामीले धर्मनिरपेक्षता लेख्दैमा, धार्मिक स्वतन्त्रता दिँदैमा ओमकार समूहको परम्परा, यसलाई धर्म नभनौँ, यो संस्कृति र परम्पराको सुरक्षा गर्न कहाँ समस्या छ? जब तपाईँ आफूलाई जोगाउन सक्नुहुन्न, अर्कालाई धारे हात किन लाउनुहुन्छ?
होइन, धारिहात लगाएकै होइन, एउटा चाहिँ मार्ग निर्देशन गर्न खोजा हो। धारिहात लगाउनु त त्यो तुच्छ काम भयो।
तपाईँले भन्नुभएकै छ नि, जस्तै कम्बोडियाको उदाहरण दिएर तपाईँले भन्नुभएको छ, कम्बोडियामाथि भियतनामको उदाहरण दिएर भन्नुभएको छ, होइन, लाओसको कुरा गर्नुभएको छ।
हजुर, लाओसको दिएछु हो,
त्यहाँ चाहिँ जसरी बाइबलले, होइन, बन्दुक र खास गरी त्यहाँको खेमरहरूमाथिको चाहिँ जुन उदाहरण तपाईँले दिनुभएको छ, त्यसले त्यही भन्छ नि।
होइन, त्यसले त्यसो भन्दैन, बुझ्नमा गल्ती भयो। सुन्नुहोस्, एउटा चाहिँ नि शीत युद्धको पालिमा अमेरिकाको लागि कम्युनिस्ट भनेको जानी दुश्मन, कुनै सँगै छैन, जसरी हुन्छ कम्युनिस्ट सक्ने, उसको सिधा प्रिन्सिपल छ। कम्युनिस्ट उसले चाहिँ नि फुटे आँखाले पनि देख्न चाहँदैन र कम्युनिस्ट सिधाउने सिलसिलामा उसले राइफल प्रयोग गर्छ। ल, कम्युनिस्टहरूले चाहिँ नि बाइबल बोक्दैन, बाइबल बोक्यो भने फेरि ठिकै छ,
खास कम्युनिस्टले बोक्दैनन्, हाम्रा कम्युनिस्टले बोक्छन्।
बोक्दैन। अब हाम्रो त मैले लेख्दै पनि छु नि, दुवै बोक्ने भयो नि त फेरि, होइन? दुवै बोक्नेको त कुरै नगरौँ न, अब यसलाई के भन्ने, राम्रो शब्द प्रयोग गरौँ, उहाँहरू चाहिँ नि समयअनुसार चाहिँ चल्न सक्ने, होइन? अच्छा, त्यो किसिमबाट लेखेको हो, कुनै पनि कसैको चाहिँ नि ऊ होइन, उनीहरूको चाहिँ नि स्टेट पोलिसी नै त्यही हो कि उनीहरूले चाहिँ कम्युनिस्टलाई सक्ने नै हो उनीहरूको उद्देश्य, किन सक्ने हिसाबमा उसले प्रयोग गरे हो, त्यो बेला बाइबल राइफल भन्ने चिज आएको हो। र चाहिँ पाश्चात्य मुलुककै एउटा चाहिँ फेरि ठुलो फिलोसफी छ चाहिँ नि सबैलाई चाहिँ नि क्रिस्चियन धर्म बनाउने, त्यो पनि फेरि उहाँको आफ्नो स्टेट पोलिसी हो, गराउनु खोज्दा ठिकै छ, तर नसकेका कुरा मात्रै दृष्टान्त मात्रै दिएको हो मैले कि।
एउटा चिज केही समय अगाडि त्यसलाई अथेन्टिक रूपमा हामीले अप्रुभ गरेका छैन, तर उपेन्द्र देवकोटाको भनाइ भनेर एउटा के अनलाइनहरूमा खबर आयो, उहाँले चर्चहरूबाट नेपालको जनयुद्ध सञ्चालित थियो भनेर।
हजुर, अब त्यो खै मैले त उहाँलाई चिन्दा पनि चिन्दैन, कहिलेकाहीँ चाहिँ टेलिभिजनमा देख्ने हो, न्युरो सर्जन भने सुने हो, पर्सनली मेरो चिन्जान छैन, उहाँको विचार र मेरो विचार मिल्ने कुनै मैले लक्षण पनि देख्दिनँ।
तपाईँको र उहाँको विचार धेरै मिल्यो
के हिसाबमा एक संवाद भएको छैन, आज कसरी विचार मिल्ने?
होइन? तपाईँले जसरी नेपालका कम्युनिस्टलाई चाहिँ राइफल पनि बाइबल पनि होइन सँगै बोकाइयो,
हजुर, होइन, उनीहरू कम्युनिस्टलाई किन सिद्धाइएन भन्दाखेरि बाइबल पनि बोक्ने हुँदाखेरि नसिद्धाइए भनेको त होइन।
त्यही त कुरो एउटै हो नि।
मैले अरू कुरा गरेको छैन कि उनीहरू किन सुरक्षित संरक्षित भए, त्यो हिसाबमा मात्रै मैले विश्लेषण गरेँ। यो कुनै मैले कसै पनि पूर्वाग्रह आग्रह लिएर कुरा गरेँ होइन, म विशुद्ध राष्ट्रिय सुरक्षा नीति सम्बन्धी विश्लेषण गरेर लेख्ने मान्छे भएको हुँदाखेरि मेरो विश्लेषणको चाहिँ यो हो र यो म जहिले पनि डिफेन्ड गर्न सक्छु, यसमा कुनै मलाई समस्या छैन,
आज नेपालमा चाहिँ बाइबल प्रचार चाहिँ एकदमै ठुलो गतिमा भएको छ होइन?
भएको छैन। जस्तो राहत वितरणको बेलामा समेत बाइबल राखेर चाहिँ राहत वितरण गरियो, अनि जेसो सोसाइटीलाई मात्रै चाहिँ आफ्नो पैसा चाहिँ स्वतन्त्र बाँड्न दिने चाहिँ नेपाल सरकारले चाहिँ निर्णय गरिदिने, के गरेको त यो? हामी स्टेट होइन, राज्य होइन, हाम्रो औकात छैन, इज्जत छैन, स्वाभिमान छैन, मतलब यो चिजहरू कम्प्रोमाइज गर्नु पाइने कि यो कुनै प्रधानमन्त्री अथवा सरकारले गरे यो हाम्रो इज्जतमा कम्प्रोमाइज भयो
तपाईँले भनिरहनु भएको छ अरू सबैलाई सरकारी संयन्त्र मार्फत राहत वितरण गर्नुपर्छ, त्यो भनेको एकद्वार प्रणाली हो भनियो होइन?
हो त। जेसुकै हो सरकारी पोलिसी अनुसार हुनु पर्यो,
तथापि राहत कुहिएर र थुप्रिएर र दुरुपयोग भएर बिक्री भएर गएको पनि देखियो, तर एउटा सोसाइटीलाई मात्रै स्वतन्त्र बाँड्न दियो, तर बोरामा बाइबल थियो भन्ने पनि आरोप आयो,
त्यो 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 त्यस्तो चाहिँ नि गर्नु हुँदैन। सुनिएको पत्र पत्रिका तपाईँहरू जस्तो मिडियाले भनेको बुझेँ मैले, त्यही सुनेको आरोपको कुरा मैले भने मात्र हो, कुनै मैले देखा पनि होइन, मैले गएर प्रमाणित गरे पनि होइन।
आरोप आयो, आरोप आयो। त्यसले तपाईँलाई अहिले जसले सरकार चलाइरहेको छ, राज्य भने त तपाईँ हामी पनि हो होइन, अहिले जसले सरकार चलाइरहेको छ उनीहरूको नियतमा खोट आयो।
हो हो होइन, मलाई मेरो भनाइ के छ भने म कुनै व्यक्ति विशेष, हाम्रो प्रधानमन्त्री, मलाई सुशील कोइरालाजीसँग मतलब छैन, हाम्रो प्रधानमन्त्री ठिक हुन पर्यो, हामीलाई चाहिँ रामबहादुर यादवसँग मलाई मतलब छैन, हाम्रो राष्ट्रपति ठिक हुन पर्यो र उहाँले गरेको चिज चाहिँ नि हामीले एकदम घमण्ड अथवा चाहिँ नि हामीले ठुलो चाहिँ नि प्रेस्टिजका साथ बोल्न पाउनु पर्यो र उहाँको कमी कमजोरीले गर्दाखेरि हामी चाहिँ निफर हुने भयौँ, त्यो हुनु भएन। हाम्रो प्रधानमन्त्री, हाम्रो राष्ट्रपति, हाम्रो नेता सबै ठिक हुनु पर्यो, उहाँले गरेको चिज हामी गौरव हुन पाउन, त्यो पो कुरा आयो।
उनीहरू श्रृङ्खलाबद्ध रूपमा नेपालमा क्रिस्चियनिटीको बढोत्तरीका लागि लागिरहेका छन् देखियो।
थोरै जनमत गर्नुहोस् न, कतिजना होइन उहाँकै पार्टीमा जनमत गरिदिनुहोस्, कतिजना चाहिँ नि यसमा समर्थन गर्नुहुन्छ
घोषणाको दिनदेखि बिचरा सुशील कोइरालाले त एउटा सन्दर्भमा भन्नुभएकै थियो, मलाई त यो धर्मनिरपेक्षता लेखिराख्यो भन्ने कुरा थाहै भएन।
हो। त्यो यस्तो यस्तो बिचरा हुनु भनेको हामीले आत्मग्लानि गर्नुपर्ने भयो। हाम्रो प्रधानमन्त्री बिचरा हुन मिल्छ त? बिचरा कसले गरायो?
त्यति बेला प्रधानमन्त्री हुनुहुन्न थियो, त्यति बेला त गिरिजा बाबु प्रधानमन्त्री हुनुहुन्थ्यो।
अझ जुनसुकै बेला पनि अहिले हुनुहुन्छ नि उहाँहरू, त्यति चाहिँ नि बिचरा हुनुपर्ने अवस्था आउनु भनेको चाहिँ नि तपाईँ हामीले चाहिँ नि बहुत दुःख मान्नुपर्ने विषय हो कि हाम्रो प्रधानमन्त्री आज बिचरा हुनुपर्नु भनेको के उहाँको इज्जत हो र नेपालको इज्जत हो कि हाम्रो प्रधानमन्त्री हो उहाँ।
तर तपाईँ आफै के भन्नुहुन्छ केशरजी भने सबै नेपाली नागरिकले आफ्नो धार्मिक आस्था अनुसार धर्मको स्वतन्त्र अभ्यास तथा अनुसरण गर्न पाउने मौलिक अधिकार नेपालको संविधानले सुनिश्चित गर्नुपर्छ, त्यसो भन्नुहुन्छ होइन?
हजुर हजुर, गर्नै पर्छ त्यो। हजुर हजुर
अब धार्मिक स्वतन्त्रताको हकमा अहिलेको ड्राफ्टले गरेको प्रत्याभूत के हो भने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने तथा कुनै धर्मबाट अलग रहने स्वतन्त्रता हुनेछ।
हजुर हजुर,
तपाईँको भनाइ र यो अहिले मैले पढेको ड्राफ्टको भनाइमा के फरक छ र?
हो, ब्याकडोर त्यहाँनिर हो मैले भन्न खोजेको, आफ्नो धर्मबाट अलग रहन सक्नेछ। त्यो भनेपछि के, पहिला मान्छेलाई चाहिँ नि डिसेन्सिटाइज गरिदियो, खाली बनाइदियो, अनि जे भरिदियो पनि भयो नि।
मसँग मेरो धर्म मान्ने या छोड्ने अधिकार त हुन पर्यो नि आजको दिनमा।
होइन होइन, सुन्नुहोस् न, होइन त्यो पाइन्छ, त्यो सचेत ढङ्गबाट गर्न किन नपाउनु, दिनै पर्छ, पाउनै पर्छ।
अचेत रूपबाट कसरी हुन्छ त नि?
अचेत होइन, यो चाहिँ नि प्रलोभनको कारणबाट पाइएन, जबरजस्ती किसिमबाट पाइएन। यो राज्यले तपाईँ मेरो अधिकार राज्यले चाहिँ नि सुनिश्चित गरिदिनु पर्यो, प्रोटेक्सन गरिदिनु पर्यो कि। यो चाहिँ नि तपाईँले आएर चाहिँ नि मलाई अलिकति पैसा दिने, प्रलोभन पार्ने, राज्यले सिटामोल नदिने, अर्कोले आएर चाहिँ नि के के एन्टिबायोटिक दिएर निको पारिदिएपछि उसमा लाग्नु त त्यो मान्छेको बाध्यात्मक अवस्था हो नि।
पृथ्वीनारायण शाहले भन्नुभएको छ नि, हुन त पृथ्वीनारायण शाहले नै 1779मा त्यति बेलाका पादरीहरूलाई खेदेको कथा हामीले पढाएका छौँ इतिहासमा होइन, इतिहासमा।
होइन, कथा होइन, वास्तविकता हो नि, कथा होइन त्यो।
तर उहाँले भन्नुभएको छ नि घुस लिने र दिने दुवै राष्ट्रका शत्रु हुन्।
होइन,
तपाईँ कसैले दिएको केही चिज लिनुहुन्छ अनि मैले मलाई जबरजस्ती दिएको भन्ने।
त्यो बिचरा घुस होइन, त्यसले घुसले होइन है। हेर्नुहोस्, तपाईँ निरीह हुनुहुन्छ, राज्यले तपाईँलाई सिटामोल एउटा दिन सकेको छैन, कसैले आएर एन्टिबायोटिक दिन्छ, त्यो बिचरा बिरामीले खानु पऱ्यो नि त, त्यो घुसले होइन त्यो हो। त्यो कमजोरीमा चाहिँ नि उनीहरूले फाइदा उठाएको र राज्यले त्यो संरक्षण गर्न नसक्यो, राज्य दोषी हो कि यसमा।
र फेरि के पनि भनिएको छ भने प्रत्येक धार्मिक सम्प्रदायलाई कानुन बमोजिम आफ्नो स्वतन्त्र अस्तित्व कायम राखी आफ्नो धार्मिक स्थल धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। हेर्नुहोस् त, यति वाइड छ हाम्रो ड्राफ्ट,
होइन, मैले वाइट छैन कहाँ भने मिलाएको छ भन्नुहोस् न, त्यो त दिनुपर्छ, त्यसमा कसले के
त्यो त दिएकै छ त।
कहाँ दिएको छ? अनि दिन पर्छ भने त्यो दिएर चाहिँ नि अनि धर्मनिरपेक्षता किन बनाउनु पर्यो, त्यसमै भित्र दिए हुन्न यो।
तपाईँले भनेको बलपूर्वक धर्म परिवर्तन गराउने भए,
होइन, सुन्नुहोस्, सबैलाई यो सबै स्वतन्त्रता दिन मिल्छ नि त, त्यो नदिएको भरमा चाहिँ नि सबै चाहिँ नि पाउने, त्यो धर्मनिरपेक्षता भयो भने त्यो नपाउने कहीँ छ र? के छ? छैन नि। धर्मनिरपेक्षताभित्र सबै दिनुहोस् न, के प्रब्लम छ र?
तर तपाईँले आशंका गरेको केशरजी, तपाईँले आशंका गरेको चाहिँ हामीले धार्मिक स्वतन्त्रता भनेको धर्मबाट अलग हुने हो भन्यौँ, धर्मबाट अलग हुने भनेको धर्म परिवर्तन गर्ने भन्यौँ, धर्म परिवर्तन गर्ने मार्ग, त्यही त धर्म परिवर्तन गर्ने भनेको जबरजस्ती तपाईँले त सिधै भन्नुभएको छ यो क्रिस्चियनिटी बढोत्तरी गर्ने माध्यम हो भन्ने हो,
तपाईँको 94% मान्छेको सेन्टिमेन्ट होइन, बाटो बाटो मार्ग प्रशस्त गर्ने भने मैले हजुर, होइन, एउटा चाहिँ ब्याकडोरको चाहिँ तरिका हो। तर यस्तो हाम्रो चाहिँ नि उहाँहरू बुद्धिजीवीहरूले यस्तो घुमाई घुमाई लेख्नुपर्छ त,
जबरजस्ती तपाईँले भनेको जबरजस्ती होइन, तर त्यसलाई उहाँहरूले लेखिदिनु भएको छ।
जबरजस्ती भन्दिनँ मैले,
उहाँहरूले के भन्नुभएको छ भने यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न गराउन, कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पर्ने काम वा व्यवहार गर्न गराउनु हुँदैन, त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ।
होइन, यो किन लेख्नुपर्छ यस्तो लामो कुरा?
हेर्नुहोस् त, तपाईँले भनेको कुरा त टुङ्ग्यो।
होइन होइन, यस्तो किन लेखिराख्नुपर्छ? यो आडम्बरी कुरा लेखेर त्यसको संरक्षणको लागि वरिपरि अनेक चाहिँ नि त्यो फ्लेस थपेर, बोसो थपेर, मासु थपेर अर्थ छैन कि। प्रष्ट लेख्ने संविधान भने होइन,
कमलजीहरूले विरोध गर्नुभयो, तपाईँले संविधान सभाको बैठकमा कमलजीहरूले यो धर्म परिवर्तन चाहिँ दण्डनीय छ भन्ने कुरा लेख्न पर्यो भन्नुभयो, त्यो लेख्न त मौलिक हकले मिलेन
हजुर, मलाई कमलजी यो कोजीसँग के लिनु दिनु नै छैन। उहाँहरूको आफ्नो व्यवसाय आफू गरेर बस्नुहोस्, उहाँहरू आफ्नो वकालत आफू गरेर बस्नुहोस्, उहाँहरू आफू कुन ठाउँमा हुनुहुन्छ आफूले आफूले मूल्याङ्कन गर्दै जानुहोस्। मेरो लिनु दिनु केही छैन, म अराजनीतिक मान्छे। मेरो चाहिँ नि भने चाहिँ सिधा चिज, राष्ट्रिय हितका चिज र राष्ट्रिय सुरक्षाका चिजमा चाहिँ नि प्रष्ट हुनुपर्छ, किटानी साथ लेखिनुपर्छ, यो कम्प्रोमाइज हुन मिल्दैन।
होइन। अब किटानी पुगेन त,
होइन, यस्तो किटानी होइन नि त, यो त धेरै चाहिँ नि तामझाम भयो कि यस्तो होइन।
ठ्याक्कै ल भन्नुहोस् न त, सिधा के लेख्नु पर्थ्यो?
सुन्नुहोस्, जुन मैले लेखेको छु नि यसमा धर्मनिरपेक्षता भएर यहाँ केही धर्म, नेपालको अस्तित्व संसारमा हरेक देशको अस्तित्व छ, नेपालको अस्तित्वलाई धर्मनिरपेक्षता एक मात्र देश हो, त्यो हुँदाखेरि कसैलाई पनि खराबी छैन। तर त्यो भित्र सबै चिज सबैजना अट्नुपर्छ, समान धार्मिक तपाईँको चाहिँ अभ्यास, धार्मिक विश्वास, धार्मिक आस्था सबैको प्रोटेक्सन हुनुपर्छ, राज्यले प्रोटेक्सन गर्नुपर्छ, कसैले अभ्यास जे गर्छ पाइनुपर्छ।
तपाईँले त धर्मनिरपेक्षता हुनु हुँदैन भन्नुभएको छ
धर्मनिरपेक्षता हुनु भएर यो जम्मै कुरा राख्न सकिन्छ कि धर्म होइन नभइकन होइन।
होइन, तपाईँले त हुनु हुँदैन भन्नुभएको छ। के भन्नुभएको छ तपाईँले भने?
होइन, मैले बुझेँ, धर्मनिरपेक्षता हुनु हुँदैन, मैले भनेकै हो, किन त्यसमा लामो कुरै छैन। धर्मनिरपेक्षता हुनु हुँदैन। हाम्रो चाहिँ नि हिन्दू राष्ट्र चाहिँ नि एउटा देशको आइडेन्टिटी, संसारलाई चिनाउने ठाउँ हो, एउटा मात्रै देश हो संसारमा, त्यो चिज चाहिँ नि हामीले मास्नु हुँदैन र त्यसभित्र सबैलाई धार्मिक स्वतन्त्रता, आफ्नो धार्मिक आस्था चाहिँ अभ्यास गर्ने सम्पूर्ण चिज स्वतन्त्रता संरक्षण राज्यले प्रोभाइड गर्नै पर्छ।
होइन, तपाईँ 80% भन्दा बढी हिन्दू भएको भारत चाहिँ धर्मनिरपेक्ष हुनुहुन्छ। हामी तथ्याङ्कले हिन्दू धर्म चाहिँ 81 को हाराहारी छ यहाँ भन्छौँ, ओमकार समूह चाहिँ हामीले 94 भनेको।
तिनीहरू पनि त सनातन वैदिक धर्मकै त परिवार हुने होइन र, त्यसैले परिवार भनेको नि।
यहाँ धर्मनिरपेक्षता हुँदा किन
अनि भारतमा जे हो यही हुनुपर्छ त भनेको। भारतका कति हामी होइन, किन नहो, नराम्रो चिज केही पनि हुनु हुँदैन
होइन, भारतमा भएको कुरो हुनु हुँदैन भन्ने पनि के हो र? धर्मनिरपेक्षता किन नराम्रो हो, पुष्टि गर्नुहोस् न।
होइन। नराम्रो यस्तो त्यसो नराम्रो भन्नु खोजे भारतका कति नराम्रा चिज छन् यहाँ हामी चाहिँ अनुसरण गर्छौँ, राम्रा चिज त के पनि गर्दैनौँ नि, किन भारत मात्रै? संसारकै चाहिँ नराम्रा चिज त हामी यो देखाइहाल्छौँ, अमेरिकामा पनि माग्नेछ भन्छौँ, धाक लाउँछौँ। चाहिने चिज नसिक्ने, नचाहिने चिज सिक्ने, अनि यो चिजमा चाहिँ गौरव पनि गर्ने, अनि त्यही चिज डिफेन्ड गर्ने हामी।
हिजो हिन्दू अधिराज्य नेपाल हुँदा चाहिँ यहाँ चर्च खुलेका थिएनन् गाउँ गाउँमा।
हजुर, किन थियो, अलिअलि थियो, थाहा छ मलाई।
मुस्ताङमा 5 दर्जन चर्च छन् रे अहिले,
म चाहिँ नि मकवानपुर बसेको प्रशस्त थियो त्यहाँ, मैले कमा हो।
त्यहाँका तामाङ बस्तीहरूमा, चेपाङ बस्तीहरूमा, यस्ता ठाउँमा।
अब तपाईँ त्यो मैले त्यो लेखेको कुरा अलिकति ध्यान दिनुहोस् न, भियतनाममा के भएको थियो, कम्बोडियामा के भएको थियो, त्यो चाहिँ ध्यान दिनुहोस् न। किन उनीहरू टार्गेट भए? राज्यले उनीहरूलाई चाहिँ नि साधारण अधिकारबाट विमुख गरेको कारणबाट उनीहरू चाहिँ सजिलो टार्गेट भयो नि उनीहरूको लागि।
यो राज्यको कमी कमजोरीमा उनीहरूले एक्सपेक्ट गरे, राज्यले यो महसुस गर्नु पर्दैन। अब नरहे बाँस नबजे मुरली जस्तो कुरा गरे कि। अब यो चाहिँ नि राज्यको चाहिँ नि एउटा
तर आजको हाम्रो सरकारले प्रवेश दिएको पनि होइन क्रिस्चियनिटीलाई, यो त धेरै लामो इतिहास छ नि नेपालमा,
अलिअलि मैले पनि बुझाएको छु, पढाएको छु, हजुर, अलिअलि लेखेको पनि छु मैले त्यसमा।
होइन? त्यस हिसाबले हेर्दा अब म तपाईँसँग आज संवादको मौका मिल्या बेला यही चिजलाई तपाईँ जो सेनामा लामो समय बस्नुभयो, हामीले माओवादी लडाकुको व्यवसायीकरण, सेनाको लोकतान्त्रिकरणको कुरा पनि गऱ्यौँ, आज एउटा राष्ट्रिय सेना छ हामीसँग।
हजुर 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 हजुर।
यो धर्मसँग, यो धर्मनिरपेक्षतासँग सेना कहीँ जोडिन्छ केशर सर?
धर्मनिरपेक्षतासँग सेना प्रत्यक्ष नजोडे पनि परोक्ष हिसाबमा चाहिँ बेसगरी जोडिन्छ।
कसरी
सुन्नुहोस् न, राम्रै तपाईँले एउटा राम्रो प्रश्न गरिदिनु भयो अहिले, मलाई लाग्छ ठिक छ, मैले यो प्रश्न दिनु जरुरी जस्तो लाग्यो। जस्तो सुन्नुहोस्, सेना जुन संरचना छ, यो सेनाको संरचनामा चाहिँ नि आधारभूत स्तम्भ हिन्दू धर्ममा आधारित छ र देवी देवताको शक्तिमा आधारित छ। यो शक्तिको चाहिँ नि होइन दिन्छन् होइन, देवी देवतालाई मान्ने चलन छ, दिने नदिने आफ्नो ठाउँमा छँदैछ।
देवी देवताले शक्ति दिन्छन् हाम्रो सेनालाई?
त्यही कारण देवी देवतालाई मान्ने शक्तिलाई मानेर चाहिँ नि बसेको चाहिँ नि यो इन्स्टिट्युसन हो। र साउथ एसियामा आजका दिनमा सबैभन्दा पुरानो संस्था कुनै छ भने नेपाली सेना। अरू कुनै पनि संस्था त्यति पुरानो छैन जुन नेपाली सेना छ। र त्यो सेनाको आफ्नै परम्परा छ, आफ्नै मान्यता छ, आफ्नै विश्वास छ र आफ्नै अभ्यास छ। र यो चिज परम्परा आदि चाहिँ भनेको चाहिँ ओभरनाइट चेन्ज हुने चिज पनि होइन। अब यसले चाहिँ नि मान्ने जुन हरेक पल्टनमा चाहिँ नि निशान भन्ने हुन्छ, त्यो चाहिँ नि एउटा कुनै देवी देवता अथवा शक्तिको चाहिँ नि नाममा बसेको हुन्छ र त्यो नै त्यो चाहिँ नि पल्टनको नाम त्यही निशानबाट निस्किन्छ र पल्टनले आस्था राख्ने र वर्षको दुईचोटि मेजर पूजा गर्ने त्यही निशानलाई हो।
को प्रतीक
अब त्यो पूजा गर्ने एउटा विधि छ र त्यो विधिमा चाहिँ नि अब भोलि भन्नुहोस् कुनै अर्को धर्मावलम्बी अथवा चाहिँ नि मूर्ति पूजा नगर्ने अथवा चाहिँ अर्थकै पूजा गर्ने मान्छेले भोलि पूजा गर्न पर्यो भने पहिला त त्यो मान्छेले पूजा गर्छ होइन, अब त हुनुपर्छ नि, उसलाई हुन पाउनुपर्छ नि त।
ऊ नेपाली सेनाको त्यो गुल्मको या त्यहाँको प्रमुख भयो भने
अब उसले त्यो पूजा गर्ने कि नगर्ने, भोलि नगऱ्यो भने कति ठुलो सङ्कट आउला। सुन्नुहोस् है,
त्यो त तपाईँको दैवी आस्थासँग सम्बन्धित विषय भयो।
दैवी आस्था होइन, यो पल्टनमा त्यो भइरहेका चिज भोलि आज नगर्नुहोस् त के हुन्छ? तपाईँले पल्टन बुझ्नु भएको छ भने, अब बुझ्नु भएको छैन त मेरो भन्नु केही छैन, होइन भने पल्टनमा भइरहेका चिज आज तपाईँ पूजा नगर्नुहोस् त के हुन्छ भोलि पल्टनमा? मैले भन्न खोजेको जे पनि हुनसक्छ ल भन्नुहोस् न यसरी भोलि पल्टनमा विद्रोह भयो भने के हुन्छ?
के हुन्छ?
मैले भनेको यो
तपाईँले भनेको त्यो निशान पूजा नगर्ने प्रकारको मान्छे या त्यो आस्था नराख्ने खालको मान्छे भयो भने
त्यो होइन, उसले गर्यो भने त ठिकै छ, फेरि गर्यो भने यसो समस्या हुँदैन, तर नगर्नेसम्म
जो मानिस त्यो धर्म मान्दै मान्दैन, मानौ एउटा क्रिस्चियन व्यक्ति छ अर्थात् एउटा इस्लाम व्यक्ति छ भने उसलाई तिमी पशुपतिनाथको पूजा गर भन्यो भने उसले नगर्न सक्छ नि, गर्दैन नै होला।
हो, अनि नगर्न सक्छ। अनि पल्टनको चाहिँ नि तपाईँ यति पुरानो परम्परा चाहिँ नि गर्दिनँ भन्यो भने अनि त्यो मान्छे टिक्छ कि टिक्दैन भने अब कति सङ्कट हुन्छ,
तपाईँको भनाइ चाहिँ त्यसले सेनाको संरचनालाई खलल गर्छ,
एकदमै खलल गर्छ नि। मैले भनेको यस्ता चिजहरू धेरै चिजहरू छ, यस्ता चिजहरू तपाईँ चाहिँ नि राष्ट्रको चाहिँ नि एउटा स्तम्भलाई तपाईँ भत्ताभङ्ग पार्ने किसिमबाट यदि कसै प्रायोजित कसैले गर्नु खोज्यो भने त्यसको चाहिँ नि प्रभाव अथवा दुष्प्रभावबाट त्यो मान्छे वा त्यो समूह वा त्यो सरकार पनि त चाहिँ नि अलग रहन सक्दैन नि।
त्यसलाई परिवर्तन गर्दै लैजानु होला नि। मलाई एउटा सम्झना छ, मेरो गृह जिल्ला गोर्खामा पृथ्वीनारायण नगरपालिका थियो, मलाई खुब मन पर्थ्यो होइन। तर पछाडि हामी लोकतान्त्रिकरणको नाममा, गणतान्त्रिकरणको नाममा हामीले त्यसलाई गोर्खा नगरपालिका बनायौँ होइन।
हजुर ठिक छ
हामीलाई राजमार्गमा पनि पीडा भयो, हामीले लोकमार्ग बनायौँ होइन।
भयो भन्यो। अब भोलि लोक हंस राख्नु होला होइन?
तपाईँले भनेको निशानहरूका नाम अर्थात् अब पशुपति गण छ भने त्यसलाई केही राख्नु होला नि, त्यो प्रक्रिया नै सुरु होला।
होइन होइन, त्यो तपाईँको यति सरल र सजिलो चिज होइन कि यो मान्छेको चाहिँ नि साइकोलोजी भन्ने चिज, मान्छेको आस्था भन्ने चिज, यो चिजमा चाहिँ तपाईँले यदि सजिलो खेलवाड अथवा चाहिँ हलुका ढङ्गबाट लिनुभयो भनेदेखि अब तपाईँको सोधाइ पनि अति नै चाहिँ एमेच्योर भयो, अथवा त्यो चिज सोच्दाखेरि कोही गर्छ भने त्यो पनि साह्रै चाहिँ नि गलत किसिमको धृष्टता हुन्छ कि
तर what is going on, जे गइरहेछ त्यसले त त्यही भन्छ नि।
होइन। भन्ने त के भएर भन्दैमा के भएको छ र? मैले भने भन्न त पाइन्छ नि, लोकतन्त्र भनेका छौँ, भन्न पाइयो नि त जे पनि।
तर तपाईँ एउटा सन्निकटमा एउटा दृश्य देखिरहनु भएको छ होइन,
मैले तपाईँलाई सेनाको कुरा सोद्धाखेरि मैले भने समस्या यस्ता यस्ता हुनसक्छ, मैले इङ्गित गरे मात्रै हो, म कुनै डिफेन्ड गरे होइन। यो समस्या यस्ता यस्ता हुनसक्छ होइन, म त्यसो पनि होइन, मेरो अस्तित्व त त्यही संस्थासँग छ नि।
तपाईँले डिफेन्ड गरे नि किन चित्त दुखाउनु पर्यो र? त्यही संस्थामा त्यत्रो वर्ष बस्नुभयो,
आज तपाईँले मलाई चाहिँ नि जज साहब किन भन्नुभएको त? म त्यही संस्थाको एउटा चाहिँ कारणबाट पाएको नि। म त्यसमा चाहिँ म आफ्नो संस्थाप्रति कृतज्ञ छु, कुनै शङ्का छैन। तर त्यसको मतलब म संस्थाको वकालती गर्दै पनि हिँड्दिनँ क्या।
तर यति धेरै कुरा गरिसके पछाडि पनि फेरि निचोडमा तपाईँले भन्ने कुरा धर्मनिरपेक्षताले हामीलाई भोलि कुनै न कुनै खालको समस्या चाहिँ ल्याउँछ।
हजुर, होइन, राष्ट्रिय सुरक्षामा यसले भोलि समस्या ल्याउँछ।
हस्, तपाईँलाई धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
केशर बहादुर भण्डारी नेपाली सेनाका पूर्व सहायक रथी, उहाँसँगको यो संवाद राष्ट्रिय सुरक्षासँग सम्बन्धित विषयमा राजनैतिक दल र सरकार सञ्चालकले गम्भीर भएर सोच्ने कि नसोच्ने। हामी न धर्मनिरपेक्षताका पक्षमा छौँ न हिन्दू राष्ट्रको, न कुनै धर्मको पक्षमा छौँ न विपक्षमा। तर आजको दिनमा मानिसको आस्था, विश्वास, उसले जे लिएको छ त्यसप्रति चोट लाग्ने काम कम्तीमा पनि राजनीतिक दलले गर्नु हुँदैन। यही संवादसँगै आजको कार्यक्रम यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।